नमस्कार। साथी सफ्टवेयरको पहिलो क्लासमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यदि यहाँहरूले साथी सफ्टवेयरमा रहेका सम्पूर्ण लर्निङ भिडियोहरू कम्प्लिट रूपमा हेर्नुभयो भने साथी सफ्टवेयर प्रोपरली चलाउन सक्नुहुनेछ। आशा छ यहाँ दिएका जति पनि लर्निङ भिडियोहरू सम्पूर्ण हेरेर त्यही अनुसारको प्र्याक्टिस गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अब यो पहिलो क्लासमा साथी सफ्टवेयरमा के के कुराहरू छन् र यसलाई हामी कसरी वान बाई वान अध्ययन गर्नेछौँ भन्ने कुराहरू हेर्नेछौँ। सबैभन्दा पहिला जब तपाईले साथी सफ्टवेयर क्रिएट गर्नुहुन्छ, हामीले यहाँहरूलाई साथी सफ्टवेयर इन्स्टल गरिदिएपछि यहाँहरूको स्कुल क्रिएट गरिदिनेछौँ। त्यसपछि यहाँ यो खालको इन्टरफेस पाउन सकिन्छ। यसमा यहाँ कुनै पनि विद्यार्थी छैनन्। अब हामी जिरोबाट स्टार्टिङ पोइन्टबाट साथी सफ्टवेयरलाई हेर्नेछौँ र यहाँ जति पनि कुराहरू छन्, योभन्दा पछाडि हामीले ट्रेनिङ भिडियोहरू राखेका छौँ, त्यो सम्पूर्ण भिडियोहरू वान बाई वान हेरी त्यही अनुसारको प्र्याक्टिस गरेर साथी सफ्टवेयरलाई व्यावहारिक रूपमा प्रयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। किनभने यी भिडियो सिरिजहरूबाट यहाँहरूले सम्पूर्ण कुराहरू ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। र हामीले यहाँहरूलाई सन्डेदेखि फ्राइडेसम्म एभ्रिडे बेलुका 7 बजेबाट अनलाइन क्लास पनि रेगुलर सञ्चालन गर्दैछौँ र त्यो रेगुलर क्लासमा पनि यहाँहरूको सहभागिता हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। किनभने यहाँहरूले जुन रेगुलर अनलाइन क्लास छ त्यसमा सहभागी हुनु भएन भने कति कुराहरू हामीले अपडेट ल्याएका हुन्छौँ, त्यो कुराहरू हामी त्यहाँ बताउनेछौँ। त्यस्तै गरी यो भिडियोहरूमा नभएका कुराहरू अथवा जुन आउने नयाँ क्वेसन्सहरू स्कुलहरूको त्यो क्वेसनहरूलाई पनि हामीले के त समाधान गर्नेछौँ। त्यसैले अनलाइन क्लासमा यहाँहरूको सहभागिता अपरिहार्य हुन्छ। के हुन्छ भने यहाँहरू अनलाइन क्लासमा चाहिँ सहभागी हुनुहुन्न, त्यस्तै गरी यो भिडियोहरूको सिरिजहरू पनि सम्पूर्ण हेरिदिनुहुन्न र यहाँहरू भोलि जब काम गर्न थाल्नुहुन्छ र यहाँलाई विभिन्न खालका प्रश्नहरू समस्याहरू आउँछन् र त्यो समस्याहरूलाई हामीले पनि सपोर्टबाट त समाधान गर्छौँ, तर हाम्रो के मान्यता हुन्छ भन्दाखेरि यहाँहरूले यो भिडियोहरू सम्पूर्ण हेरिसक्नु भएको छ, त्यस्तै गरी अनलाइन क्लासमा पनि सधैँभरि एटेन्ड रहनु भएको छ भन्ने हाम्रो अपेक्षा हुन्छ। त्यसरी त्यही अनुसार हामीले के गरेका हुन्छौँ, सपोर्ट दिएका हुन्छौँ। धेरैभन्दा धेरै स्कुलहरूलाई हामीले के त सपोर्ट दिनुपर्ने हुन्छ। त्यसैले यहाँहरूले जुन यहाँ लर्निङ भिडियोहरू छन् त्यो नहेरिदिँदाखेरि सामान्यभन्दा सामान्य कुराहरू पनि यहाँहरूलाई नआइरहेको अवस्था हुन्छ। त्यसले गर्दा हाम्रो विनम्र अनुरोध यहाँहरूसँग के छ भन्दाखेरि यहाँ भएका सबै भिडियोहरू हेर्दै त्यही अनुसारको प्र्याक्टिस गर्ने, त्यस्तै गरी अनलाइन क्लासमा बस्ने, नजानेका कुराहरू। अब अनलाइन क्लास भनेको के हुन्छ, हामी धेरै स्कुलहरूलाई एकैचोटि सहभागी गराउँछौँ, अनलाइन क्लासको टाइम लिमिटेड हुन्छ। अब त्यहाँ हाम्रो कतिपय अवस्थामा हाम्रो ट्रेनिङ अथवा हामीले नयाँ नयाँ कुराहरू ट्रेनिङ गराउँछौँ र कति कुराहरू हामीलाई क्वेसनहरू हुनसक्छ, त्यस्ता क्वेसनहरूलाई हामीले फेरि के त सपोर्टमा पनि समाधान गर्छौँ। यहाँको इन्डिभिजुअल क्वेसनहरू हुनसक्छ, कमन क्वेसनहरूलाई हामी ती समाधान गर्ने प्रयास गर्नेछौँ। त्यसले गर्दा भिडियो हेर्ने, त्यही अनुसारको प्र्याक्टिस गर्ने, अनलाइन क्लासमा बस्ने, यसो गर्नाले के त यहाँहरूको सफ्टवेयर सम्बन्धी स्किल चाहिँ राम्रो बन्न जान्छ। अब यहाँहरूलाई लाग्न सक्छ यो साथी सफ्टवेयर ज्ञान हासिल गरेर के दीर्घकालीन फाइदा हुन सक्छ। हामीले साथी सफ्टवेयरको मात्रै भन्दा पनि कमन कुराहरूको बारेमा बढी फोकस गर्छौँ, जसले गर्दा मानव साथी सफ्टवेयर राम्रो ज्ञान हासिल गर्नुभयो भने भोलि जुनसुकै सफ्टवेयर चलाउन पनि यहाँहरूलाई के हुन्छ, सजिलो हुन्छ। किनभने अकाउन्टिङ कन्सेप्ट हाम्रो क्लियर बन्न जान्छ, व्यावहारिक रूपमा कसरी अकाउन्टिङलाई प्रयोग गरिन्छ भन्ने कुराहरू पनि ज्ञान हासिल हुन्छ। त्यसले गर्दा कुनै पनि सफ्टवेयर कम्प्लिट रूपमा ज्ञान हासिल गर्नु भनेको सम्पूर्ण सफ्टवेयरहरू चलाउन सक्ने खुबी बनाउनु हो। होला नयाँ सफ्टवेयरहरू सिक्दाखेरि केही कुराहरू नयाँ तरिकाहरू, बाटोहरू फरक हुन सक्छ, तर कन्सेप्ट, आधारभूत कन्सेप्ट चाहिँ के हुन्छ, एउटै हुन्छ। त्यसैले फेरि पनि म यहाँहरूलाई भन्न चाहन्छु, जति पनि हाम्रो भिडियो सिरिजहरू छन्, जति पनि हाम्रो अनलाइन क्लासहरू छन्, यहाँहरू अनिवार्य रूपमा सहभागी भइदिनु हुन अत्यन्तै विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ। अब हेर्नुहोस् त, हाम्रो यो अनलाइन क्लासको लागि यहाँ हेर्नुहोस् त, यो प्रत्येक यो साथी सफ्टवेयरको यो ब्याकग्राउन्डमा हामीले के दिएका छौँ, अनलाइन जुम क्लास भनेका छौँ। यो जुम आइडी हेर्नुहोस् त, यहाँ यो जुम आइडी हामीले यहाँ दिएका छौँ। त्यस्तै गरी यसको पासवर्ड पनि हामीले दिएका छौँ र हाम्रो टाइम चाहिँ के छ, 7 बजेबाट हाम्रो अनलाइन क्लास हुन्छ र त्यसमा पनि यहाँहरूको यो टाइम हाम्रो फिक्स हो र सन्डेबाट फ्राइडेसम्म हाम्रो क्लास हुन्छ। अब सबैभन्दा पहिला हामीले साथी सफ्टवेयर क्रिएट गरिसकेपछि यहाँहरूलाई खोल्न त सिकाउँछौँ, पक्कै पनि यहाँहरूलाई साथी सफ्टवेयर खोल्न आउँछ। अब खोलिसकेपछि जब हामीले साथी सफ्टवेयर खोल्छौँ, लेफ्ट साइडमा विभिन्न फङ्सनहरू पाइन्छ। हेर्नुहोस् त, यहाँ सबभन्दा माथि अकाउन्ट मास्टर भनेको छ, त्यसपछि इक्जाम मास्टर भनेको छ, टिचर अकाउन्ट भन्ने छ, त्यस्तै गरी ट्रान्जेक्सन छ, मेन मास्टर छ, अकाउन्ट रिपोर्ट छ, इन्भेन्ट्री छ, लाइब्रेरी म्यानेजमेन्ट छ, युजर, मोबाइल एप र सिस्टम भन्ने यी विभिन्न कुराहरू छन्। अब हामीले आवश्यकता अनुसार वान बाई वान स्टडी गर्दै जानेछौँ। सबैभन्दा पहिला हामीले साथी सफ्टवेयर खोलिसकेपछि साथी सफ्टवेयरको टेम्प्लेटहरू डिफाइन गर्नुपर्ने हुन्छ। जुन टेम्प्लेट हामीले टेम्प्लेट क्लासमा प्रस्तुत गरेका छौँ, हामीले जति पनि टेम्प्लेटहरू बनाएका छौँ त्यो सम्पूर्ण टेम्प्लेटहरू कसरी बनाउने, साथी सफ्टवेयरको टेम्प्लेट कसरी क्रिएट गर्ने, त्यो कुराहरू टेम्प्लेटमा रहेका जति पनि ट्रेनिङ भिडियोहरू छन् त्यो सम्पूर्ण भिडियोहरू हेरेर त्यही अनुसारको तयार गर्नुहुन अनुरोध गर्न चाहन्छौँ। किनभने हामीले एउटा के मान्यता राखेका छौँ भने यहाँहरूले सम्पूर्ण टेम्प्लेटहरू अलरेडी बनाइसक्नु भएको छ। किनभने यो हाम्रो टेम्प्लेटका आधारमा रहेर यसमा काम गरिएको छ र यहाँहरूले टेम्प्लेट चाहिँ पहिले बनाइसक्नु भएको छ भन्ने हामीले सोचेका छौँ। यदि यहाँले टेम्प्लेट बनाउन जान्नुहुन्न भने अब टेम्प्लेट कसरी क्रिएट गर्ने भन्ने कुरा हामीलाई सोध्नुभन्दा त्यहाँ रहेका भिडियोहरू हेरेर आफैले क्रिएट गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। अब टेम्प्लेटले के गर्छ भन्दाखेरि हाम्रो रिपोर्टलाई अझै आकर्षक बनाउँछ। जस्तो अब हाम्रो ग्रेड सिट छ, ग्रेड सिटलाई राम्रो बनाउने काम गर्छ। त्यस्तै गरी बिलिङहरूलाई राम्रो गराउने काम गर्छ। जति पनि हाम्रो रिपोर्टहरू निकाल्नुपर्ने हुन्छ साथी सफ्टवेयरमा, ती रिपोर्टहरूलाई आकर्षक बनाउनको लागि हामीले के गर्छौँ, टेम्प्लेट डिजाइन गर्छौँ। र टेम्प्लेट चाहिँ फोटोसपमा हामी डिजाइन गर्छौँ। र फोटोसप कसरी टेम्प्लेट डिजाइन गर्ने, फोटोसपमा यहाँहरूलाई फोटोसप नआउन सक्छ, तर त्यो टेम्प्लेटमा सबै कुराहरू बताइएको छ। फोटोसपमा कसरी डिजाइन गर्ने, कसरी काम गर्ने, त्यति कुराहरू जान्नुभयो भने यहाँहरूको आवश्यकता फुलफिल हुन सक्दछ। अब यहाँ हेर्नुहोस् त, साथी सफ्टवेयरमा हामीसँग अहिले एकजना पनि विद्यार्थी छैनन्। अब विद्यार्थी सबभन्दा पहिला ल्याउनु पर्यो। विद्यार्थी कहाँबाट ल्याउने भन्ने प्रश्न छ। अब विद्यार्थी ल्याउनको लागि हेर्नुहोस् त, यो अकाउन्ट मास्टरमा गएर यो प्लसमा क्लिक गर्नुपर्छ। यो प्लसमा क्लिक गरिसकेपछि विभिन्न फङ्सनहरू छ, ती सबै फङ्सनहरूको हाम्रो वान बाई वान हामीले व्याख्या गर्नेछौँ। सबभन्दा पहिलो छ एडमिसन, र यो एडमिसनलाई हामी अहिले केही पनि हेर्ने छैनौँ, किनभने सबैभन्दा पहिला हामी विद्यार्थी, किनभने हामी नयाँ स्कुल खोलेका हुँदैनौँ, भइरहेकै स्कुलमा हामी सफ्टवेयर राखिरहेका हुन्छौँ। त्यसैले गर्दा सबभन्दा पहिला भएका विद्यार्थीहरूलाई हामीले के गर्नु पर्यो त, सफ्टवेयरमा इन्ट्री गर्नु पर्यो। भनेपछि कसरी इन्ट्री गर्ने सफ्टवेयरमा नयाँ विद्यार्थी भन्ने प्रश्न छ। अब नयाँ विद्यार्थी एडमिसनबाट पनि गर्न सकिन्छ, तर एडमिसनको उद्देश्य अलि फरक छ। यो सबभन्दा पहिला स्टुडेन्ट इन्ट्री गर्छौँ, के फरक छ भन्ने कुरा छ।
एडमिसन भनेको के हो त भन्दाखेरि जब तपाईँको स्कुल रनिङ भइरहेको छ अथवा नयाँ एकाडेमिक सेसन आएको छ, त्यस्तो अवस्थामा कुनै नयाँ विद्यार्थी स्कुलमा भर्ना हुन आयो भने त्यस्तो अवस्थामा हामी एडमिसनको प्रयोग गर्छौँ। तर हामी यो सफ्टवेयर फर्स्ट टाइम राख्दैछौँ भने त्यहाँ त एडमिसन त होइन, सफ्टवेयरमा रहेका सफ्टवेयरमा चाहिँ विद्यार्थी इन्ट्री गर्नु पर्यो। भनेपछि हामी के गर्छौँ त यहाँ स्टुडेन्टमा स्टुडेन्ट इन्ट्री गर्छौँ। अब यहाँ धेरै कामहरू माउसबाट पनि गर्न सकिन्छ र धेरै कामहरू किबोर्डमा रहेको इन्टर प्रेस गरेर काम गर्न सकिन्छ। यहाँ म के गर्छु, किबोर्डमा रहेको इन्टर प्रेस गर्छु। इन्टर प्रेस गरेर हामीले के गर्न सक्छौँ, यहाँ रहेका फङ्सनहरूमा काम गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त, यो हामीसँग रहेका विभिन्न क्लासहरू छन्। यो सबभन्दा माथि यो क्लासहरू हामी हेर्न सक्छौँ लेफ्ट साइडमा, र तल चाहिँ डाउन साइडमा चाहिँ हामी के देख्न सक्छौँ, सेक्सन देख्न सक्छौँ। अब तपाईँहरूको जुन क्लास छ यो 2083 को लागि हामी काम गर्दैछौँ। यो 83मा तपाईँको विद्यार्थी कतिवटा क्लासहरू छन् अथवा कुन कुन क्लासहरू छन् र कुन कुन क्लासमा कति सेक्सन छ भन्ने कुरा त्यो यहाँले के गर्नु पर्यो, डिक्लेयर गर्नु पर्यो। यहाँहरूको स्कुल हो, मेरो क्लासमा कति विद्यार्थी छन्, सरी मेरो क्लासमा कति वटा क्लास छन् र कति सेक्सन छ भन्ने कुरो त यहाँहरूलाई थाहा हुन्छ र त्यो कुरा हामी डिक्लेयर गरौँ। मानौ हाम्रो 8 कक्षासम्म मात्रै छ भने त्यो 8 कक्षासम्म मात्रै हामीले के गर्नु पर्यो, देखाउनु पर्यो। र मानौ प्रत्येक क्लासमा दुई दुईवटा सेक्सन छ भने दुई दुईवटा सेक्सन देखाउनु पर्यो। त्यसले गर्दा त्यो काम गर्नलाई सबभन्दा पहिला के गरौँ, सेक्सनको काम गरौँ। हेर्नुहोस् है, एकदमै मैले सिरियल्ली वान बाई वान गएको छु। यो सिरियल्ली कामहरू पूर्ण रूपमा यहाँले अवलम्बन पालना गर्नुभयो भने यहाँहरू साथी सफ्टवेयरमा जिरो भए पनि, के पनि नजान्ने भए पनि यति यी यहाँ दिएका भिडियो सिरिजहरूबाट यहाँहरू कम्प्लिट रूपमा एक्सपर्ट बन्न सक्नुहुन्छ। किनभने सफ्टवेयर कम्प्लिट रूपमा नआइकन यहाँहरूले स्कुलको कामहरू गर्न सकिँदैन। कति स्कुलहरू हामीले देखेका छौँ, आज सफ्टवेयर किन्यो, भोलिबाट के गर्न थाल्यो, इम्प्लिमेन्ट गर्न थाल्यो। अनि त्यो भइदिन्छ के त भन्दाखेरि धेरै कामहरू हाम्रो के दिन्छ, बिग्रिदिन्छ। अब अकाउन्टिङ जस्तो चिज, स्टुडेन्टको बिलिङ जस्तो चिज, अब विद्यार्थीहरूको बिलिङमा 1 रुपियाँ पनि कम भयो भने हामीलाई घाटा पर्छ हेर्नुहोस्। अनि अभिभावकले तपाईँले कम बिल पठाउनु भएछ भन्नुहुन्न। मानौ अब धेरै बिल पठाइयो भने के त, यो विद्यालयले हाम्रो लागि त बर्बाद गर्ने रहेछ। हामीले यदि यो बिल नहेरेको भए त मैले त थुप्रो पैसा तिर्नुपर्ने रहेछ, योभन्दा अगाडि कति कति यस्तो चाहिँ मैले थाहा नपाइकन कति, हामीले थाहा नपाइकन कति पैसा चाहिँ यसरी लिइसक्यो होला भन्ने खालको उहाँहरूको नेगेटिभ माइन्डमा बस्न सक्छ। त्यसैले बिलमा 1 रुपियाँ पनि कम हुनु भएन जसलाई हामीलाई घाटा पर्छ, र 1 रुपियाँ पनि बढी हुनु भएन जसले स्कुलप्रतिको अभिभावकको दृष्टिकोण के त एकदमै नेगेटिभ बन्न जान्छ। त्यसैले गर्दा कम्प्लिट रूपमा नलेज हासिल नगरिकन, ज्ञान प्राप्त नगरिकन यहाँहरूले के नगर्नुहोला, रियल काम नगर्नुहोला भन्ने हाम्रो अनुरोध हो। त्यसैले गर्दा अब साथी सफ्टवेयरमा के गर्नु पर्यो त, के इम्प्लिमेन्ट गर्नु पर्यो, क्लासलाई इम्प्लिमेन्ट गर्नु पर्यो। त्यसैले गर्दा अब क्लास कसरी इम्प्लिमेन्ट गर्ने, सेक्सन कसरी बनाउने, क्लास सम्बन्धी सेटिङहरू कसरी गर्ने भन्ने कुराहरू हामी गर्नेछौँ। र यो धेरै लेन्दी हाम्रो भिडियो हुँदा पनि यहाँहरूलाई के हुन्छ, मोनोटोनस हुनसक्छ, बोरिङ हुनसक्छ। त्यही भएर यसलाई अहिले यति नै गरौँ, बाँकी हामी अर्को क्लासमा हेर्नेछौँ जसबाट यहाँहरूले धेरै कुराहरू बुझ्नुहुनेछ। र यहाँहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि अब जति पनि यी भिडियो सिरिजहरू छन्, यहाँहरू सम्पूर्ण भिडियो सिरिजहरूलाई वान बाई वान हेरिदिनु होला, कुनै पनि स्किप नगरिकन सबैलाई यहाँहरूले के गर्नुहोस्, हेरिदिनुहोस्। बाँकी हामी अर्को क्लासमा गर्नेछौँ।